अब बन्द गर्ने भनेर चाहिँ नि हामीले चाहिँ नि
च्याट त बन्द गर्नु, च्याट बन्द गर्नु अलोकतान्त्रिक काम हो, सहनुपर्छ है, सहनुपर्छ।
अनि च्याटमा ब्याक टु ब्याक
बरु गाली गर्ने रिमुभ ठोक्ने, रिमुभ ठोक्ने,
गाली धेरै गाली धेरै गाली
त्यो
बन्द नगर्ने।
आयो रिमुभ फ्रम रुम ठोक्नु मिल्छ, च्याट बन्द गर्नु त मिल्दैन। च्याट चाहिँ नि डेमोक्रेसी सबभन्दा सुन्दर फुल। अब
यहाँ च्याट होइन, रुम नै बन्द भयो हेर्नुहोस्। त्यो चाहिँ ब्याक टु ब्याक आयो हेर्नुहोस्। जो मान्छेले चाहिँ नि बुल ल्याउनुलाई
कसले? म एकछिन परिवारलाई समय देऊ भनेर गाली गरेँ, अनि म यहाँ एकछिन समय दिन गएको, साथीहरू त्यही बेला रुमै हिँड्ने गरेछन् यार। यस्तो तालले अनि कसरी यहाँ क्लब हाउस नबसेर छोडेर हिँड्नु? यहाँ परिवारलाई समय दियो भने हाउस बन्द भइ गरिहाल्छन्। म एकछिन समय दिन गएँ, यहाँ हाउसै बन्द गरेँ। यस्ता तालले चोरका खन्ती हो।
कस्तो बेला न को बेला समय दिने गएको त नि।
अनि यहाँ गाली गरेँ नि त, तिमीहरू किन 24 घन्टा यहाँ क्लब हाउसमा झुन्डिन्छौ, परिवारलाई पनि समय देऊ भने समय दिन गएको साथीहरूले रुमै हिँड्न। ए समी, यो फाइनेन्स त नकिनी हुँदैन भन्नु थाल्यो त के हो? फाइनेन्स किनेन भने पनि के को लगानी गर्दा भन्नु थाल्यो यहाँ मान्छेले, किन्नु फाइनेन्स छैन।
फाइनेन्समा नि फाइनेन्स सबभन्दा धोद्रो जुन छ त्यही किन्ने अरे, धोद्रो जुन छ त्यही किन्ने अरे। सबभन्दा खराब किन्ने नारायण डेभलपमेन्ट ब्याङ्क लगभग लगभग राष्ट्र ब्याङ्क टेक ओभर गर्ने आँटेको रहेछ, त्यो किन्यो भने भोलि सर्किट लाग्छ। आज सर्किट लाग्नु आँटेको थिएँ। चिज चिन्नु पऱ्यो कि चिज चिन्नु पऱ्यो। नारायणी डेभलपमेन्ट ब्याङ्क भोलि पर्सि यहाँ टेक ओभर गर्छ राष्ट्र ब्याङ्कले, त्यो गर्नुभन्दा अगाडि अब हामीले नारायण डेभलपमेन्टबाट मलाई के कमाउनु पऱ्यो, त्यही किनौँ, अब अरू केही उपाय छैन।
जसले जे भनोस्,
खराब मध्ये सबभन्दा खराब त्यही देखियो, त्यही किन्नु पऱ्यो।
जसले जे भनोस्, चार्ट हाल्न छोडिँदैन, बुम बुम भन्न छोडिँदैन, टाइम टु इन्भेस्ट भन्न छोडिँदैन। बुझ्नेले बुझ्छ, किन्न मन लागे किन्नु होइन, किन्न मन नलागे नकिन्नु, बालै फरेर चार्ट हाल्न चाहिँ छोडिँदैन।
सही हो।
बजार बुलिस हो, बुलिस, बजार बुलिस हो, जसले जेसुकै भनोस्। त्यति चाहिँ अब मैले भनिदिएँ ल। अब धेरै समय छैन, किन्ने मौका दिइरहेको छ बजारले, त्यति हो मेरो। कोही आउँछ भने आओस्।
कुन फाइनेन्स किन्ने हो हाम्रो कमल सर?
बिएस सरले केही भन्दै हुनुहुन्थ्यो।
के चाहिँ भन्नु बिएस सर?
ए, कुन फाइनेन्स किन्ने हो?
किन्न दिनुहोस् फाइनेन्स होइन, फाइनेन्स साथीहरूले उडाएर बढाएर यता फिर्ता हुन्छ, हामीले यतापट्टिको आफ्नो चिज एकुमुलेसन गरेर सिद्धम, त्यसपछि फेरि यता आइहाल्छ नि। अनि बढायो बेला यता हाम्रो टोकनाइमा के छ र, पहिला उता कमाउनु दिनु साथीहरूलाई, कमाएर पैसा थापेर फेरि आउने ठाउँ यतै हो। अनि हामी अहिले यसैमा बसौँ यो गर्मीमा, अनि साथीहरू अब धेरै गर्मी हुन्छ, पोल्छ फाइनेन्सले, त्यसपछि यता आउँछन्। फाइनेन्स कम्पनी आइसिएस जोडेको छैन, यता आउँछन्, यता आयो भने हामी पैसाबाट निक्लेर जाम्ला, के छ र।
यहाँ चाहिँ नि लक्ष्मी दाइले त च्याटमा चाहिँ आइसिएफसी भन्नु थाल्नुभयो।
सही हो, सही हो।
कुरो के हो लक्ष्मी दाई भन्नुहोस्। लक्ष्मी दाइले यहाँ आइसिएफसी।
त्यो फेके हो, त्यसलाई पनि म अहिले रिमुभ हानिदिन सक्छु। धेरै बढी गफ गऱ्यो भने मेरो नाम बेचेर खान थाल्यो भने।
माथि बसेर मोडमा बस्ने भन्न चाहिँ नसक्ने, तल चाहिँ लेख्न पर्ने किन लक्ष्मी सर?
त्यो फेके हो क्या, म होइन कि अर्कै फेके हो, फेके। अब ल, मैले अस्तिदेखि भनिरहेको थिएँ, मलाई आज खबर आयो, त्यो सर्वोत्तम हजारमा किन्न नपाएको मान्छेले दाई नमस्कार, के छ हालखबर, सर्वोत्तम ठोकिदिएँ दाई आज।
त्यो फेकेको बुद्धि रहन्छ।
मलाई नि सुन्नुहोस्, हजारमा अनि सर्वोत्तम हुँदाखेरि दाई मसँग 10 लाख रुपियाँ तलब आएको छ, ठोकिदिउँ ठोकिदिउँ त भन्ने हाम्रो कोरियाको भाइले आज ठोकेछन्। सर्वोत्तम कतिमा ठोके थाहा छैन, मैले कतिमा ठोक्यो भाइ भनेर लेखेर पठाएको छु। दाई नमस्कार, के छ हालखबर, सर्वोत्तम ठोकिदिएको दाई आज मैले भनेर लेखेछन्।
अब 3 हप्ता रोकेँ मैले, 3 हप्ता तिमीलाई 3 हप्ता अगाडि ठोक्छु म ठोक्छु भनेर हजारमा ठोक्नलाई उफ्रिएको थिएँ भाइ होइन। ती भाइ हजारमा सर्वोत्तम ठोक्न उफ्रिएको थिएँ मैले, पख भाइ पख भाइ भन्दा भन्दै 3 हप्तापछि आज ठोकेछन्। आज के रहेछ सर्वोत्तमको अवस्था पहिला हेर्नु पर्यो, कतिमा रहेछ सर्वोत्तम हेर्नु पर्यो। अर्कोले मनी ठोक्छु भोलि भनेर लेखेको छन्। जे गर साथी हो जे गर, your money your wish yes AR.
अनि के भोलिदेखि बजार बढ्छ त लक्ष्मी दाइ?
तपाईँलाई भोलि नै बजार किन बढ्नु पर्यो? बढ्दैन।
होइन, मलाई 2 दिन बजार बढे पुग्छ, धेरै होइन, 2 दिन बढे पुग्छ।
मेरो एउटा ब्याङ्क किन्नु थियो, 7 रुपियाँ बढो सम्झी, त्यो 7 रुपियाँ घट्ला भनेको 7 रुपियाँ बढो। मेरो अब कम्तीमा 10,000 किन्ने भनेको 70,000 रुपियाँ त्यहाँ मेरो बढी पर्ने भयो। म त्यसैमा सकिएँ, के हुन्छ? के फर्केर आउला त?
कहाँ बढेछ सर? बैङ्क कहाँ बढेछ र?
थापा काजीले बिलै पठाएछन्, बिलै पठाएछन् थापा काजीले। कति किता
ए 2 दिन बजार बढ्यो भने यसो छोराछोरीको एडमिसन गर्ने पैसा आउँथ्यो अलिअलि यार। यो लक्ष्मी दाइ बढाउनु पऱ्यो यार, मार्केट भएन।
थापा काजीले
अनि अरुण सर, तपाईँ त अब नजिक नजिकै हुनुहुन्छ, इलामको नजिक नजिक हुनुहुन्छ, के छ इलामको अपडेट?
सुन्नुहोस्, थापा काजीले 700 179 किता 790मा, 790मा 180 किता, 793मा 40 किता, 10 किता 793, 50 किता 793, 100 किता 793, 50 किता 793, 659 किता आएछ। ल बधाई छ। बुढा हतार हतार ठोके पनि ठिकै छ, ठिकै छ। कम्ती हजारमा किन्नुभन्दा 800 मुनि किन्नु त उनलाई त फाइदा भयो नि त। 200 भए पनि मेरो कारणले कमसेकम 200 रुपियाँ पनि जोगियो भनेपछि मलाई यसमा खुसी लाग्छ होइन। मेरो कारणले भाइ नठोक भनेर 200 रुपियाँ जोगियो भने पनि मलाई खुसी लाग्छ होइन। कम्तीमा 200 रुपियाँ सस्तोमा किन्न पाएँ नि त।
कोरियाबाट फर्केपछि पार्टी हान्नुपर्छ, पार्टी।
को तपाईँ नै हो ठोक्ने मान्छे? होइन, तपाईँ अर्याल हो। थापा काजीले मलाई मेसेज
नै मैले भने होइन हो, मलाई हामी यहाँ आएर क्लब हाउसमा भन्ने तपाईँलाई पार्टी दिएपछि हामीलाई पनि बोलाउनुपर्छ भने क्या।
होइन हो लक्ष्मी सर, के भएको यस्तो? एक क्लास बढ्ला भनेको त सी क्लास पो बढ्छ त। एक क्लास बढ्ला भनेको सी क्लास बढ्छ होला।
सन्जु सरले अहिलेसम्म सिक्लेसलाई छोड्नु भएको छैन है।
होइन, सी क्लास भने एक क्लास बैङ्क बढ्ला भनेको सी क्लास बैङ्क बढ्यो क्या।
म त सिक्लेस सिक्लेस सुनिरहेको।
आम्मै, के अचम्म भएछ त। कहाँबाट फेरि एडिबिएल भन्ने दाममा बढेछ फेरि अलिकति भए? के अचम्म भएछ यो? बैङ्क त घटिरहेछ।
इलाममा घन्टी बजे कि बजे छैन?
चौथो नम्बरमा बजिरहेछ इलाममा चाहिँ नि घन्टी चाहिँ नि यहाँनिर
अनि पहिल्यै नम्बरमा बज्ने कुरा भइरहेको थियो, त्यही भएर सोधेको।
हाम्रो खड्का दाजु हुनुहुन्छ पहिलो नम्बरमा भने दोस्रोमा नेमाङ हुनुहुन्छ। हेर्नुहोस् सरहरू, कुरो बुझ्नुहोस्।
कति आयो अहिले?
कङ्ग्रेसलाई चाहिँ फाइदा होइन,
1655, 1630, 430, 308। ठिकै छ ल।
कङ्ग्रेसले चाहिँ नि पाउने जस्तो छ है सरहरू। हेर्नुहोस्, कुरो बुझ्नुहोस् तपाईँहरू। पहिलो नम्बर।
अपडेट अपडेट अपडेट, 2 मिनट अगाडिको अपडेट। ल है, 1 2 3 को वडाको सकिएछ। उज्यालो उज्यालो आजको आज मार्केट हेर्न पाइएन, के भयो आज मार्केट यस्तो?
कामले गर्दाखेरि बिहानदेखि न क्लब हाउस न मार्केट। को भाइ?
ल यहाँ चाहिँ सबैजना साइलेन्ट हुनुभयो।
भोटले?
हाम्रो सन्जु दादा कता हुनुहुन्छ? सन्जु दादा नमस्कार।
हो।
सन्जु दादा।
हजुर हजुर, नमस्ते हजुर, नमस्ते।
दादा तपाईँ बिजी हुनुहुन्छ?
घन्टी चौथामा मुढाले।
बिजी हुनुहुन्न भने यसो आज चाहिँ नि बढेको बजारको विषयमा यसो दिनु पर्यो दाजु, तपाईँको टिप्पणी आउनु पर्यो हेर्नुहोस्।
मैले त आज बढ्छ भने नि, 16 गतेबाट मार्केट बढ्न सुरु गर्छ भनेर अहिलेदेखि हो, अस्तिदेखि भनिरहेको छु।
अब दाजु कन्टिन्यू बढ्ने हो दाजु, बजार के छ भोलि पर्सि के छ दाजु? अब के देख्नु?
तलमाथि गर्ला, तलमाथि गर्छ अलिअलि, नगर्ने होइन, तर मार्केट अब माथि नै हो। मार्केट तल आउन मानिन, मानिरहेको छैन। एकदम ड्राई देखेँ आज त मैले त झन् एकदमै ड्राई देखेँ होइन। मेरो हरेक स्टकदेखि लिएर अरू सेक्टर सेक्टर पारेर हेरेको तपाईँको सप्लाई भन्दा डिमान्ड बढी छ। प्राइस मुनि राखे पनि डिमान्ड चाहिँ बढी नै छ। पाएसम्म किन्न खोजिरहेका छन् होइन, डिमान्ड धेरै आइरहेछ। अब कुनदेखि सर्किट हाल्न थाल्यो, उ गर्न थाल्यो भने अनि उही माथि नै हारालुस गरेर किन्नुपर्ने अवस्था आउँछ। अहिलेसम्म चाहिँ यसो पाइरहेछन्, अब बिस्तारै स्लो आउँछ। अब मैले त अहिले होइन, मैले मेरो टार्गेट त असार मसान्त साउनको पहिलो हप्ता दोस्रो हप्तासम्मलाई टार्गेट लिइरहेको छु। त्यस पछाडि के हुन्छ भन्न हेरौँला। तर मार्केट चाहिँ त्यतिखेरसम्म 2275 80 भने 2300 भनौँ न, 2300 क्रस गऱ्यो भने त गयो माथि, र क्रस गर्छ जस्तो लागिरहेछ। यो हेर्दाखेरि, सिचुएसन हेर्दाखेरि बुलको पहिलो चरणको पहिलो फेज सुरु हुन्छ कि जस्तो छ। ल यही हो मेरो एनालाइसिस। अब भोलि के होला, पछि के होला, मार्केट बढ्ने मार्केट हो यो। अब चाहिँ त्यति घट्ला जस्तो लाग्दैन मलाई। मैले यो चाहिँ आजको ड्राई भएको मार्केट देखेर भने है, मेरो कुरा यही हो।
अब इलाममा घन्टीको कुनै सम्भावना छैन कि क्या हो त? मान्छेहरूले त खासै घन्टीलाई रुचाएको जस्तो देखिएन इलाममा। इलाममा घन्टी नआउने भयो, घन्टी गयो। अब घन्टी पछि पऱ्यो तेस्रो नम्बरमा। होइन, मैले त नआत्तिनु, पर्खिनु, अलि हेर्नु, अलि बार हेर्नु भनेको थिएँ। मान्छे अब किने भनेर आफ्नो सम्पत्ति होइन, म किन्छु कि किन्छु भन्ने मान्छेलाई अब नकिन भनेर भन्न पनि मैले त नकिन भन्न त सक्दिनँ नि होइन। कसैले मलाई यो कम्पनी राम्रो लागेको छ दाइ म यो किन्छु भने है हुँदैन भने मैले लागेको कुरा आफूलाई आफ्नो राय भन्ने हो। अलिकति अझै करेक्सन आउँछ कि भन्ने लाग्यो भने अझै करेक्सन आउँछ कि भन्ने हो होइन। अब यतिको प्राइस हुँदाखेरि ठिकै हुन्छ जस्तो लाग्यो भने ठिकै छ नि त भन्ने हो होइन। त्यस कारणले गर्दाखेरि मैले जुन दिन 1000बाट नेगेटिभ सर्किट लागेको थियो त्यही दिन उनले किन्न खोजे हो साथीले। मैले त्यो दिन चाहिँ नकिनौँ, यहाँनिर किन्नु उपयुक्त छैन भन्ने हिसाबले भने हो। नकिन्नु नै त अझ त्यसरी 100% त भने होइन होइन। भर्खर त अब नेगेटिभ सर्किटमा बायर छैन, सेलर मात्रै छ, किन तपाईँ किन्नुहुन्छ भनेर मैले अलिक हेर्नु, सङ्लिन दिनुहोस् होइन, सेलरहरू सिद्धिन दिनुहोस् भन्ने हिसाबले चाहिँ भने हो मैले होइन। क्यान्डल साना साना हुन दिनुहोस्। अब अलिअलि त्यो कुराहरू चाहिँ देखाउने देखिएछ। यहाँ 1 2 3 4 5 6 6 भनेको 6 दिन त एउटै लेभलमा देखिएको छ, प्राइसको लेभल छ नि यो 800 मुनिको लेभलमा यो 6 दिन भयो बसेको, 1 2 3 4 5 6, यो 800 हाराहारी बसेको 6 दिन भएछ एउटै लेभलमा। भोल्युम पनि तल तल आउँदै डाउन डाउन हुँदै हुँदै आएर छ। अब के हुन्छ भविष्यमा पछि हेरौँला, अहिले नै अब के भन्नु। अब अहिले किनिहालेछन्, अब 500तिर आयो भने फेरि किन्न लगाइदिउँला नि त, फेरि जति किनेको छ आदि फेरि थप्नु भनिदियो, तल झर्छ, फेरि यो भाउ पुग्यो भने त नाफा भइसक्छ नि, फेरि यो भाउ पुग्दा नाफा भइसक्छ। त्यसरी गर्ने काम गर्ने। यहाँ हात उठाउनु त धेरै रहेछ नि त हात, ल आउनुहोस् माथि, मैले त हेरेको थिइनँ, ल आउनुहोस् शर्माजी पनि आउनुहोस्।
के साह्रो हौ लक्ष्मी दाई, हाम्रो हात गलिसक्यो, कसैले तान्दै तान्दैन। के साह्रो हेप्न थालेँ जिन्दगीमा।
मैले तानिदिइसकेँ त, मैले तानिदिइसकेँ होइन। मान्छेहरू स्याहारल्याएका भए के गर्ने, अब मान्छेहरूलाई थकायो बजारले।
थकाएको छैन है, थकाएको छैन, एकदम राम्रो छ बजार सरहरू, तपाईँहरू थाक्ने कामै नगर्नुहोस्। आजको दिनमा चाहिँ नि, आजको दिनमा जसले किन्नुभयो एक शब्दमा उहाँहरूलाई चाहिँ बधाई दिएँ मैले। त्यसपछि भोलि पर्सि भन्नु होला है। आजको दिनमा किन्नु हुने जतिलाई बधाई, नकिनेर होल्ड गरेर वाच गरेर बस्नेलाई पनि ठिकै छ। बेच्नु हुने मित्रहरूलाई चाहिँ गल्ती गर्नुभयो कि भन्ने मात्रै हो। Finish direct.
Devendra सरको गुफल छ कि छैन?
मेरो छैन हजुर, छैन, मैले पहिल्यै उडाइसकेको थिएँ। जिएफएल हुनुहुने साथीहरूलाई त मैले पहिल्यै पनि भनेको थिएँ, एक लट सेलिङ फिनिस हुँदैछ, अर्को लटको लागि तयार होला, समय लाग्छ है भने हो। त्यसै भने हो सन्जुजी, अहिले पनि समय लाग्छ गुफल हुनेलाई, वेटै गर्नुहोस् लसमा हुनुहुन्छ भने।
भनेपछि बेच्दा ठिक होला क्या अहिले त।
प्रफिटमा छ भने तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ चाहिँ भनिदिएँ मैले।
प्रफिट त छैन, 2 महिना भइसक्यो।
लसमा हुनेलाई त वेटै गर्नुहोस्, जाँदै
2 महिना अगाडि किने मान्छेको प्रफिट हुँदैन, यस्ता कुरा पनि गर्ने हामीसँग।
होइन, हुन लाग्यो होला, उहाँ माथि पर्नुभयो होला नि त, 870 80 900तिर।
लक्ष्मी सर 870मा परेको।
हो सही हो, न 870तिर पर्नु।
अनि 2 महिना भएकै छैन नि, 2 महिना भएकै छैन गुफलको। गुफल त यो बेच्ने दिन कहिले थियो भन्दाखेरि 900, यो सबभन्दा ठुलो क्यान्डल
त्यो क्यान्डल गन्ती गर्नुहोस् त, कति दिन भइसक्यो
946 45 46 जुन दिन पुग्यो नि भोलिपल्ट, त्यो दिन हेर्नु आरएसआई 85 कटेको ठ्याक्क होइन। हुन त अब चाम आयो भने 80
त्यहाँदेखि तपाईँ काउन्ट गर्नुहोस्, त्यहाँदेखि क्यान्डल काउन्ट गर्नुहोस् कति दिन भयो त्यही साइडवेजमा बसेको, 1.5 महिना भइसक्यो होला लगभग।
ल यहाँबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 दिन भएछ।
22 दिन, 22 दिन भनेपछि
22 दिनमा अब 10 दिन, 22 दिनमा 10 दिन अर्को थपिदिनु, एक महिना 2 दिन भएछ ल। हाइएस्टबाट गयो। 22 दिन भनेको त अब 2 दिन शुक्रबार शनिबार पनि थप्नु पऱ्यो होइन।
धेरै नै
त्यो पुगेको मिति नै भनिदिइहाल्छु नि म। त्यो भोलिपल्ट रेड क्यान्डल आएको भने चैत 8 गते रहेछ ल। हाई लागेको भन्दा भोलिपल्टको चाहिँ चैत 8 गते चाहिँ बेच्न, 8 गते अनि 9 गते बेचे भए पनि दिएको थियो क्या बेच्न। 12 गते, 9 गते, 10 गते, 11 गते 3 दिन बिदाएको छ। 12 गते बेच्न दिएको थियो 9।
निस्किने समय चाहिँ टन्नै थियो है, टन्नै थियो निस्किने समय। म भन्ने गर्छु नि सबैलाई, हामी चाहिँ कस्तो भने अलिकति लोभ ज्यादा लाग्छ क्या।
ए
अनि बाजीहरूको भनाइ चाहिँ लोभले लाभ, लाभले विलाप भन्ने छ, त्यो ठ्याक्कै लागु हुन्छ है स्टक मार्केटमा चाहिँ। हामी एक्जिट गर्नै डराउँछौँ, अझै एक सर्किट त लाग्छ होला त्यसपछि मात्रै निस्किन्छु भन्ने सोच्छौँ। फेरि त्यो लाग्यो भोलिपल्ट अहो अझै 2-4 रुपियाँ बढेपछि मात्रै निस्किने भन्ने लाग्छ। त्यो भएपछि चाहिँ कहिले तल आउँछ बिस्तारो टुच्च टुच्च गर्दै त्यो थाहै हुँदैन। अनि त्यो हाम्रो कम्प्युटरमा पोर्टफोलियोमा चाहिँ पैसा यति फाइदा, पकेटमा चाहिँ आइपुग्दैन त्यो सबै। त्यसै गर्दा धेरै लोभ गर्नु चाहिँ हुन्न, 2-4 रुपियाँ चाहिँ पकेटमा हालिहाल्नुपर्छ भन्ने कुरो हो। हेर्नुहोस्, बरु आफू बेचेर बढोस्, केही छैन, अरूले पनि कमाओस् न त, आफूले बेचेर पनि बढ्दा राम्रै हो के अरे। टप्पै निस्किन्छु भन्नु चाहिँ कसैले पनि सकिन्न, त्यो चाहिँ प्लेयरलाई मात्रै हो, त्यो पनि सीमित कित्ता। त्यस्तो छ। आजको दिन शुभ छ, भोलिको दिन पनि शुभ हुने छाँटकाट चाहिँ म देख्छु। अघि साथीहरूले घाँस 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 भन्दै हुन्थ्यो, घाँस हो जस्तो मलाई लाग्दै छैन, एकदम नेचुरल छ बढाइ। अब चाहिँ केही होला कि भन्ने आशामा बसेको छु। सन्जुजी त्यो भयो, सन्जु गुरुङजी कहाँबाट हो? बोल्नु मन लाग्यो सुनसान माहौलमा त। ल अरू साथीहरू भन्नुहोस् है, केही छ भने भन्नुहोस्, हामी खड्काइहाल्छौँ। लक्ष्मी सरको चार्ट हेर्नुहोस् माथि, त्यसलाई फलो गर्दा पनि फरक खाने केही पनि छैन, तर त्यो चाहिँ लामो समयमा लागि हेर्नु पर्यो है।
हो, यो बुल रनको चार्ट हो होइन। 72 घन्टे मैले हालेको चार्टहरू 72 घन्टेले नहेर्दा हुन्छ। सर्ट ट्रेड गर्नेले होइन, हप्ता दिन 10 दिनको लागि ट्रेड गर्ने मान्छेले मैले हालेको चार्ट नहेरे हुन्छ। मैले हालेको चार्ट बुल खाने मान्छेले हेर्ने हो, बुल खाने मान्छेले। अब यहाँबाट सट्ट माथि जहाँ निस्किए पनि हुन्छ यहाँबाट छिरेपछि। यो धेरै लामो, यो उहाँ के अरे कागबेनीबाट पसेर यहाँ ब्रह्मनाल पशुपतिमा निस्किने बाटो हो यो।
लक्ष्मी दाई, हेलो लक्ष्मी दाई,
भन्नु न सर, भन्नु।
चार्ट खोल्दै हुनुहुन्छ हजुरले?
हजुर,
यो एडिबिएल ब्याङ्कको हेरिदिनुहोस् त, आज अलि अनौठो राम्रो कस्तो खालको हो यो चार्ट क्यान्डल?
मैले सर स्टकहरूको त्यो पर्सनल त्यसरी म त्यस्तो ठ्याक्क चार्ट हेर्ने हो भने त्यस्तो धेरै होइन, म इन्डिकेटरहरू हेर्ने हो होइन। मैले चाहिँ अहिले नेप्सेमा हेरिरहेको छु। अब एउटा एउटा स्टकको भनौँ भने यहाँ विवादित हुन्छ कुरो होइन।
यो
त्यही भएर स्टकको चाहिँ हिसाब किताबमा अब कमर्सियल बैङ्क चाहिँ तपाईँले ट्रेड गर्ने हिसाबले त पक्कै सोध्नु भएको होइन होइन।
हजुर।
ट्रेड गर्ने हिसाबले होइन भने इन्भेस्ट गर्नको लागि कमर्सियल बैङ्क यो लेभलमा छानी छानी किन्दाखेरि हुन्छ सर, त्यति चाहिँ मैले भन्ने होइन।
कमर्सियल बैङ्क तपाईँले चाहिँ इन्भेस्ट गर्छु म 1 वर्ष 2 वर्ष 3 वर्ष होइन, त्यो अब कहिलेसम्म कहाँ कुन लेभलसम्म जान्छ होइन, त्यो हिसाबले अब इन्भेस्ट गर्छु भन्दाखेरि एडिबिएल पनि नहुने कम्पनी होइन, यति चाहिँ मैले पनि भनेँ होइन। अब यो सर्ट टर्मको लागि चाहिँ नहेरौँ त्यसरी।
हजुर। आज एक दिनमै लगभग वर्ष दिनमा घटेको चाहिँ नि लेभलमा पुगेछ, वर्ष दिन अगाडिको त्यो उसमा होइन, 15 कति 15-16 रुपियाँ बढेर फेरि हुन त रिट्रेस भएर तल करेक्सन भएर तल आएछ अलि।
यस्तो हो कि सर, त्यो तपाईँले भने जसरी त्यो लेभलले बढेको चाहिँ छैन होइन। तपाईँको के हुन्छ भनेदेखि अहिले हरेक कमर्सियल बैङ्कहरू पनि तपाईँको 8-10 हजार किता उठाइदियो भनेदेखि तपाईँको त्यो सर्किट लाग्ने कन्डिसनमा भएछ, एकदम भोल्युम ड्राई भएर मान्छे नभएर होइन।
भोल्युम कति आएको रहेछ हेर्न मिल्छ हजुर? चार्ट के अरे ऊ खोलेर बस्नु भयो भने एकचोटि हेर्नुहोस् न।
हेर्न मिल्छ पाउनु त।
लो त।
यहाँ आजको यो माथि सुइरो लामो बनेर छ होइन, त्यत्रो हिजो अस्तिको भन्दा ठुलो भोल्युम पनि आएको छैन।
हजुर।
कुन चाहिँले हेरिरहेको थियो होइन, 2-4 हजार किता मात्रै सेलर थियो होला, झ्यारप झुरु खाइदियो भनेदेखि त्यो स्याप माथि गएको हो क्या त्यसरी। अनि टिक्न सकेन क्या माथि, कन्टिन्यू किनिराख्ने मान्छे चाहियो क्या, माथि पुग्यो भने तलको खाइरहने मान्छे चाहियो क्या। अब त्यो तल खाइरहने मान्छे भएन, अनि के भयो त भन्दाखेरि त्यो अब फेरि तल खस्यो। त्यही हो कुरो सर होइन। भोल्युम त हिजो अस्तिको भन्दा त्यस्तो धेरै आएको छैन।
हजुर हजुर।
सुइरो बनाएछ यो कहिले पुस महिनाको भन्दा चाहिँ माथि पुर्याएको छैन एकपल्ट, यो 250तिर पुर्याएको थिएन, फेरि झरेर
त्यही त त्यही त एकछिन आधी घन्टा मैले नि हेर्दै थिएँ, आधी घन्टा जस्तो त वार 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 माथि गयो होइन, के गर्ने होला भनेर सोचेर बसिरहेँ। अनि हेर्दा हेर्दै फेरि तलै आयो, चुपै लाएर बसेँ, केही गर्नै सकिनँ।
आधी घन्टा अगाडि गरेर छ कि, आधी घन्टा 2:30 बजेतिर हो, 2:30 बजेतिर गरेछ के। जम्मा कति अब अलिक घटाउँदै लैजाउँ त, 5 मिनटमा हेरौँ न।
मैले त अनि सोचेँ फेरि बटमै लाग्यो क्या यो चाहिँ भन्ने त्यस्तो पनि सोच आयो। अनि एकछिन चाहिँ फेरि एकछिनपछि अर्डर हाल्दै थिएँ, फेरि घटना सुरु गरेर अर्डर निकाल्ने, फेरि सस्तोमा पाइन्छ कि भनेर।
12 1 2 बजे 2:15 बजे खेल खेलेर छ क्या, एकछिन 5 मिनटको खेल रहेछ, 2:15 बजे 5 मिनट खेल खेलेरै छ होइन। अब 200 हाराहारीमा पाएको कमर्सियल बैङ्क होइन, कृषि विकास बैङ्क होइन। हुन त यो आइपिओ खोलेपछि मैले पनि अब 160-70तिर बेचे हो, मैले परेको आइपिओ 100मा भएर 160-70मा त्यस्तै लाग्छ होइन। अब यो लेभलहरूमा कमर्सियल बैङ्क इन्भेस्टिङ हिसाबले अलिअलि यसो किनेर राख्दाखेरि केही आपत्ति छैन सर। ट्रेडको हिसाबले चाहिँ अब के हुन्छ, ट्रेड पनि हुनसक्छ क्या। तपाईँ इन्भेस्टिङ कम्पनी किनेर ट्रेड हुँदै हुँदैन भन्नेमा चाहिँ म विश्वास मान्दिनँ, किनभने भोलि कुनै एउटा फन्डामेन्टल फ्याक्टर होइन, हिजोको दिनमा नीति खराब आयो भने भविष्यमा राम्रो आउन पनि त सक्छ नि, त्यो त केही ग्यारेन्टी छैन। भोलिका दिन राम्रो खबर सपोर्टिभ नीति नियमहरू आइदियो भने कमर्सियल बैङ्क पनि सर्किट लाग्न सक्छ, त्यो कुरो त लाग्दैन भन्ने छैन नि। विगतमा लागेको छैन, अब भविष्यमा लागेन भने के जान्नु त होइन। भविष्य ग्यारेन्टी त गर्न सकिन्न।
लक्ष्मी सरको हाइड्रो छ कि छैन?
हाइड्रो छ मसँग एउटा सानीमा हाइड्रो छ 1000 कि त त्यति हो, अरू केही छैन, अरू हाइड्रो छैन खासै।
एमकेएचसी कस्तो छ सर?
एमकेएससी भने मोलुङ खोला,
होइन होइन, माया हाइड्रो कि।
एमकेएचसी माया खोला हाइड्रो पावर भाउ 324 रुपियाँ रहेछ होइन। यो त हाईतिरै छ त, सबैलाई फाइदा छ, यो किन्ने मान्छे त खासै घाटामा छैनन् नि 324-25 को भाउमा। तपाईँ के हिसाबले सोध्नुभएको भन्नुहोस् त?
मैले अस्ति नै हाईमा किनेको थिएँ 350मा। त्यही भएर अब के होला भनेर हाईमै परेछु फेरि।
तपाईँले टुप्पैमा गएर किन्नु, टुप्पैमा
सन्जुजी, सन्जुजी कताबाट हो सन्जुजी?
वैशाख 3 गते टुप्पैमा गएर किन्नुभयो हो?
हजुर हो।
अनि तपाईँ दुनियाँ कसैले नभेट्ने ठाउँमा गएर सगरमाथामा गएर झन्डा गाड्नु हुँदो रहेछ, अनि कहाँबाट हुन्छ त यस्तो तालले पनि। ट्रेड गर्न दिनुभयो होला। अब त्यो कुरा चाहिँ आफै विचार गर्नुहोस् है। तपाईँले यो इन्भेस्टिङ गर्छु म 1-2 वर्ष राख्छु पाल्छु भनेर त पक्कै किन्नु भएन होइन। ट्रेड गर्नलाई किन्नु भयो होला। ट्रेडमा त के हुन्छ, दुइटै कुरा हुन्छ, त्यो त मैले पटक पटक भनिरहेको छु होइन।
ट्रेड नै हो सर। अब यसो टेक्निकल एनालाइसिसबाट बुझ्दाखेरि राम्रै होला भनेको।
छैन टेक्निकलमा त म अब ल टेक्निकल मैले हेर्ने भनेको अब के गरौँ भनेदेखि एमएसिडी लगाउँ, एमएसिडी।
कुनको टेक्निकल हेर्दै हो?
आरएस।
लक्ष्मी दाईलाई प्राइभेट मेसेज किन हुँदैन लक्ष्मी सर तपाईँको?
हजुर,
तपाईँको प्राइभेट मेसेज किन नहुने बनाउनु भयो जनता जान्न चाहन्छु।
यो केमा
यसैमा।
यसो खोइ प्राइभेट मेसेज आउँछ होला, थाहा छैन मलाई, थाहा छैन, हेर्दिनँ म।
आउँदैन, अप्सनै छैन।
के भयो मेसेज भन्नु त?
केही भएन, त्यतिकै खोजेको, कहिलेकाहीँ मिठो तिता मिठा गफ गरौँ न भनेर।
अब तपाईँ हाइड्रोको कुरा गर्नुहुन्छ भने हाइड्रोमा अहिले के भइरहेछ भनेदेखि हाइड्रोमा जुन जुन एक राउन्ड कम्पनी चलेको पुस माघमा होइन, पुस माघमा हाइड्रो चलेको व्यापक चलेको होइन, त्यो पनि कस्तो हाइड्रो चले, चल्न चाहिँ सबै खाले चले एक राउन्ड, एकेपिएल अपीदेखि लिएर पुराना हाइड्रोदेखि लिएर नयाँले सबभन्दा बढी कमाए। र कुनै कुनै हाइड्रो पावरमा एकदमै ग्रुपहरू लागेर मूल्य चाहिँ 2 गुणा 3 गुणा बनाए क्या, मूल्य 2 गुणा 3 गुणा बनाए। जुन जुन ग्रुपहरू टोलीहरू खेलाडीहरू लागेर मूल्य डबल तेबर बनाएथे, सब माथिबाट उनीहरूले बाँडेर ल गरी खाऊ भने उनीहरूले जिम्मा लगाएर हिँडे भन्ने कुरा हो मेरो चाहिँ। ठुल्ठुला कम्पनी आज पनि हेर्नु, कम्पनीहरू लाख लाखले किता काम भएका छन्, कहिले त्यही कम्पनी प्लस सर्किट लगाएका छन्, भोलिपल्ट 10% माइनस लगाएका छन्, लाख किता काम भइरहेछ माइनस 10%मा। ए 8,000 किता 10,000 किता लाइनै किन्न रहेका छन्, के पारा गरे हुन्, तातो आलु खेल्या हुन् कि जुवा खेल्या हुन् कि, यस्ता तालले काम गरेका छन् होइन। अनि माइनस 10%मा 10,000 20,000 किता एक एक रुपियाँको फरकमा राखेका छन्। यस्तो तालले काम गरेर हुँदैन। नयाँ मान्छे होइन, सेयर बजारमा भर्खर भर्खर छिर्ने मान्छेले त्यतातिर लाग्नु भनेको बेकार हो, बेकार। 200% 300% बढेको रिटर्न 0, प्राइस 200% 300%, त्यस्तोमा तातो आलुतिर नलाग्नु। नयाँ मान्छे, अनुभव नजाने मान्छे, म आफूले जे गर्ने हो त्यही भन्छु होइन।
कुन स्टकको कुरा गरेर हो?
तातो आलुहरूको कुरा गरेँ, तातो आलुहरू छन् नि।
तातो आलुमा त नयाँ मान्छे छिर्दैन नि, ठिकै हो कुरो।
कुनै समय है यही क्लब हाउस होइन, हाइड्रो बाहेक अरू हुँदै हुँदैन। हाइड्रोको सेयर नहुने मान्छे होइन भनेर परिभाषित गरेको, अहिले फाइनेन्स हुनु नहुने हुँदै हुँदैन, त्यो मान्छे होइन भन्नु थालेको कि भनेको कुरो बुझ्नुहोस्। अनि हाइड्रो कहाँ गएर रोकियो रोकियो रोकिएको रोकी, हाइड्रो चलेकै छैन। त्यही हो कि चिज अन्तिम अन्तिममा प्वास चलाएपछि कमिलो प्वालबाट बाहिर निक्लिन्छ।
त्यो एउटा पिपिएल भन्नेलाई पनि त्यस्तै तातो आलु बनाइरहेछन् अहिले। कहाँबाट एउटाले म छु भने चलाए, उनी निस्किसके।
आज बढ्यो कि बढेन त्यो? आज बढ्यो कि बढेन पिपिएल?
हिजो सर्किटै लगाएको थिएँ, आज फेरि माइनस 10%मा,
पिपिएल पिपिएल, जिएलबिएसएल अनि यो पिएफएल, एनएफएसको केसहरू यही हो।
आज पनि हरियै बनाएर ल हेर्नु त, यस्ता तालले हाइड्रो
अनि त्यो अनि लक्ष्मी दाईले लक्ष्मी सम्झिले त्यो पान पसलको एकचोटि मुखर बजाउनु न एकचोटि, राम्रो सुनिन्छ।
यो पिपिएलमा प्योर बियरिस डाइभर्जन छ ल, प्योर बियरिस डाइभर्जन ल।
कुरा चाहिँ त्यो होइन, सुन्नु सुन्नु, सबै स्टकको पालो आउँछ।
लक्ष्मी दाई,
हजुर
हेर्नुहोस्, कुरा सबै स्टकको
सर्वोत्तम कतिमा किन्ने ल भन्नु त, म किनिहाल्छु।
सुन्नु न, तपाईँलाई दिव्य ज्ञान लिएर
म त अहिले किन्दिनँ,
सर्वोत्तम कतिमा किन्न भने?
पुगेको छ
सर्वोत्तम अहिले किन्दिनँ, मलाई थाहा छैन कतिमा किन्ने। मलाई चाहिँ हजारतिर हुँदाखेरि कोरियाको एकजना भाइले किन्नु पर्यो दाइ भन्दै थिए, मैले पह पह भनेको थिएँ। आज चाहिँ म्यासेज पठाएछन् 790मा किनेको भनेर।
ए किनेछन्?
अनि अब आफै किने भनेर म्यासेज पठाएँ, मैले किन्दा हुन्छ भनेर पठाएको चाहिँ होइन। अब मलाई चाहिँ अहिले चाहिँ अब अरू पनि छन् सिमेन्टीहरू आदि भाउमा पाइराखेका छन्, विचार गरौँला कहाँसम्म आउँछ के हुन्छ हेरौँ होइन। अब प्रकाश दाई पनि आउनु भएको छ, बरु त्यो प्रकाश दाईको फेभरेट स्टक हो कि के छ एकपल्ट प्रकाश दाईसँग पनि कुरा गरौँ।
कुरो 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 भने त्यो होइन, कुरो भने सबै स्टक सबैजनाको फेभरेट हो।
दाइको सुन्नु।
यो यसको पैसा चाहिँ सर्वोत्तमको पैसा चाहिँ ठुलो भ्यालु राख्ने, खानी खोलाको पैसाले सानो भ्यालु राख्ने हुँदैन। हेर्नुहोस्, सबै स्टक सबैजनाको सबै फेभरेट स्टक हो, नम्बर एक। यो चाहिँ बायसनेस तपाईँहरूले चाहिँ हटाउनुहोस् कि खानी खोला नराम्रो युनिलिभर राम्रो भन्ने त्यो बायसनेस आफ्नो दिमागबाट हटाउनुहोस्। पहिला हामीले चाहिँ सोच्ने भनेको मैले खानी खोलामा हाल्यो भने मेरो पैसा डबल हुन्छ कि युनिलिभरमा हाल्यो भने मेरो पैसा डबल हुन्छ, कुरो सोच्ने त्यहाँ हो। हेर्नुहोस्, त्यसरी सोच्दा चाहिँ के देखिन्छ भने अब त्यसमा कतिपय स्टकहरूमा चाहिँ अलिकति चाहिँ सेकेन्डरी कम्पोनेन्ट स्ट्रङ भएको देखिन्छ, जसको चाहिँ सप्लाई कम छ। अब डिमान्ड सप्लाई रुल त अब यो एडम स्मिथको रुललाई त हामी मनुष्य, हामी तपाईँ हामीले त चेन्ज गर्न सक्दैनौँ। यो त हाम्रो डे टु डे लाइफमा नि त्यही हुने कुरा हो। हेर्नुहोस्, एडम स्मिथको डिमान्ड एन्ड सप्लाई त सबै क्षेत्रमा लागु हुने चिज हो, त्यसलाई चाहिँ हामीले नकार्न सक्दैनौँ, त्यसलाई हामीले सकार्नै पर्छ, सहस र स्वीकार गर्नुपर्छ। अर्को कुरो चाहिँ अब त्यसले कतिलाई कम्पिटेटिभ एडभान्टेज दिन्छ कतिलाई दिँदैन, तपाईँहरू आफआफै सबै ज्ञाता हुनुहुन्छ। हेर्नुहोस्, यसमा आफआफै ज्ञाता, आफआफै विज्ञ, आफआफै स्पेसलिस्ट, आफआफै एडभाइजर जे जे सबै हुनुहुन्छ। हेर्नुहोस्, नम्बर 3 अब जहाँसम्म कुरो आयो manufacturing sector as a whole भन्ने चाहिँ, manufacturing sector as a whole चाहिँ it has a good prospect in the future, त्यति चाहिँ मैले भन्छु। किन भन्दा यो भनेको प्रिन्ट गर्ने हो क्या, पैसा प्रिन्ट गर्ने। शिवमले त्यो जतिसुकै परोस् उसले त्यहाँ छाप लगाइदियो पुग्यो, त्यो 600को ठाउँ 625 लगाइदिनु पुग्यो त्यसलाई त शिवमले त, अर्थात् यो सर्वोत्तमलाई जति पुग्यो 625 लगाइदियो भयो, 600 खर्च लाग्यो भने 625 लगाइदियो भयो, छाप लाउने हो त्यो। जस्तो मनकामना केवलकारले लाउँदैन छाप, त्यो मनकामना केवलकारले भ्याट्ट निकालिदिन्छ, त्यो money printing machine, money printing machine Manokamana Kewalkar, त्यसले प्रिन्ट गरिदियो, अब पैसा भयो, त्यो पैसा भयो। त्यसले त कागजै प्रिन्ट गर्ने हो, त्यस्तो कागज त म पनि प्रिन्ट गर्छु, म पनि प्रिन्ट गर्छु, कति प्रिन्ट गर्छु, तर त्यसले प्रिन्ट गरेर चाहिँ पैसा हुने, मैले प्रिन्ट गरेर चाहिँ पैसा नहुने, कुरो त्यहाँनिर छ। हेर्नुहोस्, त्यो भएर यी सबै। अनि त्यसपछि चाहिँ के भयो भने उहाँ मनकामना त्यो printing, money printing machine, money printing machine is Manokamana Kewalkar. अब लाइकवाइज अरू सबै यो सर्भिस सेक्टर इटसेल्फ। म अब होटललाई चाहिँ मैले मनी प्रिन्टिङ मेसिन भन्दिनँ, किन भन्दा होटलमा धेरै ऊ पनि खर्च पनि छ। अब एकजना गएर बसिदिन्छ, रुममा गएर बसिदिन्छ, पुरा नाश बनाइदिन्छ त्यो रुमको, यता उ गरिदिन्छ, नाश बनाइदिन्छ। ए आधी एक घन्टा त त्यसलाई रुम मेक गर्ने लाग्छ, त्यो बनाउने अर्को गेस्ट आउने बेला बनाउने लाग्छ। त्यो होटलमा चाहिँ अलिक दुःख दुःखै हुन्छ, मनी प्रिन्टिङ चाहिँ भएन। अब त्यो लन्ड्रीको लुगा धुनै पर्यो, लुगा धुनै पर्यो, आइरन गर्नै पर्यो। अब लन्ड्रीको नि खासै के नाफा होला र, त्यत्रो धुनु पर्यो। अब ती बेडसिट दिनका दिन धुनु पर्यो, ती सबै दिनका दिन धुनु पर्यो। अनि त होटलमा नि गाह्रो गाह्रै होला। धन्न तिनीहरूले 110 120 डलरमा दिन्छन्, ठमेलतिर गयो भने त 20-30 डलरमा दिन्छन्, 20-30 डलरमा दिन्छन् ठमेलतिर गयो भने त। कुरो चाहिँ त्यो हो। अब अरू सेक्टरको कुरा गऱ्यो भने अब अन्य सेक्टर मध्येमा तिनीहरूको चाहिँ अब it depends. अन्य सेक्टर भने जस्तै सिआइटी यस्ता क्या, यो एचआरएल यस्ता यस्ताहरू, एचआरएल एनआरआइसी यस्ता यस्ताहरू, अब त्यो कहिले कुन बेला के हुन्छ भन्न सकिँदैन, कुन बेला के हुन्छ भन्न सकिँदैन। Because these are high cap. अब सिआइटी एकैजनाले एक कितालाई 2100 हालेर किन्नुपर्छ। हेर्नुहोस् अब के त्यो अलि दरै मान्छेले आँट गर्नु पर्यो, त्यो सिआइटी 15-20 हजार 30,000 किता किन्न सक्ने मान्छेले आँट गर्नु पर्यो, 30-40 हजार किता किन्न सक्ने मान्छेले। अब त्यति मान्छे हामी कति छौँ, तर किन्यो भने चाहिँ फेरि त्यसमा पनि नाफा हुन्छ, त्यसमा पनि त्यत्तिकै नाफा हुन्छ। अहिले चाहिँ 2200मा फालाफाल छ नि, पछि 3200मा क्या हारालुस गरेर तपाईँ हामी नै जान्छौँ। हेर्नुहोस् मैले आफूले पनि किनेको छैन सिआइटी, 2100 2200मा पाएको छु, मैले किनेको छैन, तर यो बढोस् त म आफै किन्न जान्छु त्यसमा, यो बढोस् त म आफै किन्न जान्छु। कुरा चाहिँ त्यस्तो हो। त्यो भएर ओभरअल जे भइराखेको छ त्यो त ठिकै छ नि, बढिराखेको छ, बढेको त राम्रै हो नि, हामी सबैजनाको बढिराखेको छ, मेरो पनि त बढिराखेको छ आज, तपाईँको मात्रै होइन मेरो पनि बढिरहेको छ, बढेको त राम्रै हो नि। अब कति सस्टेनेबल हुन्छ कति के हुन्छ त्यो भने आफ्नो ठाउँको कुरो। कुनै बेला लोभी पापी मन हो, कति बेलामा मनले मान्दैन, कति बेलामा लोभी पापी मन ह्या छोड्दै भनेर लोभी पापी मन अलिक ज्ञानी हुन्छ, त्यो बेला उ गरिन्छ। त्यो चाहिँ भविष्यले बताउला। मैले नै आज एउटा फिनिस गरिदिएकै हो, फिनिस गरिदिएकै हो। नाफा भएको थियो 60 रुपियाँ एक किताको, फिनिस लौ फिनिसै गरिदियो हो मैले पनि।
त्यही सी राम्रो त होला नि।
जेसुकै भयो भने तपाईँलाई के मतलब, फेरि तपाईँ जे भयो भने फिनिस गरिदिए हो मैले आज एउटा 60 रुपियाँ नाफा। त्यो किता धेरै थिएन, तर किता जम्मा 1300 कि 1400 किता मात्र थियो, धेरै थिएन, धेरै थिएन, त्यस्तो धेरै भएको किता थिएन क्या। त्यो कहाँ झुक्किएर कहिले परेको थियो क्या मसँग, कहिले कहिले परेको थियो, कसरी परेको थियो त्यो आफूलाई पनि थाहा छैन कसरी परेको थियो। अब त्यसो हिसाब किताब पनि खास थिएन, त बढ्यो त बढ्यो त भइगयो त। त्यो भएर म के भन्छु भने
भनेपछि आज घाँस खायो दाइ।
कुनै पनि स्टक चाहिँ राम्रो नराम्रो भन्ने होइन, हामी सबै स्टक नेप्सेमा लिस्टेड भएको सबै स्टक राम्रो हो। कुनैको चाहिँ सेकेन्डरी कम्पोनेन्ट अलि स्ट्रङ छ, कुनैको चाहिँ प्राइमेरी कम्पोनेन्ट अलि स्ट्रङ छ। साह्रै नै खत्तमै लोधरै भए त डिलिस्ट गरिहाल्छ नि, नियामक निकाय छ त, डिलिस्ट गरिहाल्छ नि। ए तिमीले चाहिँ जनताको पैसा लुट्न लाग्यो, तिमीले अब पाउँदैनौ भनेर थुनिहाल्छ नि त्यसलाई, लगेर प्रमोटरलाई थुनिहाल्छ नि, त्यो सञ्चालक समितिलाई लगेर। सरकार छैन, राज्य छैन यो देशमा, के हामी राज्यविहीन हो? हाम्रो नेपाली नागरिकता छैन, हाम्रो राज्य छैन भने नेपाली नागरिक भनेर कसरी भन्ने? मैले नेपाली पासपोर्ट लिएर कहाँ जाने? नेपाल भन्ने राज्य नै छैन भने राज्य भएपछि यहाँ राज्य व्यवस्था पनि छ, राज्य व्यवस्था पनि छ, यहाँ राज्य व्यवस्था पनि छ, यहाँ शासकीय पद्धति पनि छ, शासकीय पद्धति पनि छ, यहाँ नियम कानुन देशका लाई चाहिने ऐन नियम कानुन सबै चिज पनि छन्, त्यो नभएको त होइन नि।
छोडेन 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 छोडेन।
यदि कसैले लुट्नै लाग्यो, कुनै एउटा यी 240 या 280वटा स्टकले लुट्नै लाग्यो जनतालाई भने त्यसलाई हनुमान ढोका छैन? नेप्सेले एउटा चिठी लेखिदिएस् त प्रहरीलाई, ल यो फलानाको म्यानेजमेन्टलाई चाहिँ सबैलाई ल्याएर थुनिदिनु, थुनेर यहाँ हाजिर गराउनु भन्यो भने अहिलेको अहिले तत्काल बेलुकी ल्याइदिन्छ नेपाल प्रहरी, तत्काल बेलुकी ल्याइदिन्छ सबैजनालाई। कुरा चाहिँ त्यो हो, हेर्नुहोस् है। त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने अब अहिलेको हट बर्निङ टपिक चाहिँ दुईटा छ हेर्नुहोस्। एउटा लगानी सम्मेलन, अर्को इलामको उपनिर्वाचन। अब यसको चाहिँ अपडेट भन्नुहोस् ल रमिताजी, रमिता हेरेर बस्नु मिलेन।
अन्त
ल यो दुईटाको चाहिँ अपडेट भन्नुहोस्। यो लगानी सम्मेलनमा कसले के के खाए, त्यहाँ लन्चमा कसले के के खाए होइन, अहिले बेलुकी अब कसले के के खाँदैछन्, अब आज रात्रि भोज हुन्छ कि हुँदैन, आज पनि हुनुपर्ने हो। तिनीहरू नि बेलुकी त यसो त हानिहाल्छन्, 2% त हान्नै पर्यो, तिनीहरू पनि अलिअलि त हानिहाल्छन् सबैले। अब आज कसले गर्दैछ रात्रि भोज, आज रात्रि भोजमा के के हुन्छ त्यो कुराहरू, दिउँसो लन्चमा कसले के के खाए त्यो कुराहरू समेत सब सविस्तार भन्नुहोस् कमलजी। ल अनि त्यसपछि उहाँ जाम्ला, इलाम जाम्ला।
अनि तपाईँ बिरामी हुनुहुन्छ र दाइ? स्वर त अर्कै एकदम मधुरो आएछ त।
त्यस्तो छैन, त्यस्तो छैन होइन। म दिव्य होइन, दिव्य
कि तपाईँलाई भोज बढी भयो?
होइन, हिजो अस्तिको भन्दा अलिकति त्यो मधुर चाहिँ भएको छ, मधुर आवाज आइरहेछ दाइको।
ज्ञान
अब यसलाई चाहिँ नि हामी।
होइन, दिव्य ज्ञान फुरेको बेलामा चाहिँ, दिव्य ज्ञान फुरेको बेलामा मेरो नर्मल आउँछ होइन, मधुरो होइन। मैले मोबाइल अलिक तल परेर हो होइन। दिव्य ज्ञान त्यो एग्रेसिभ टोनमा आउँदैन दिव्य ज्ञान चाहिँ। दिव्य ज्ञान चाहिँ केमा आउँछ भने त्यो नेचुरल रेजोनेन्स सहित आउँछ। हेर्नुहोस्, नेचुरल रेजोनेन्स सहित आउँछ दिव्य ज्ञानहरू। अब अङ्ग्रेजीमा आउनुपर्ने चिजहरू त्यही अनुसारले अकर्डिङली टोन, इन्टोनेसन, पिच त्यो गरेर आउँछ, त्यो मिलाएर आउँछ। टोन, इन्टोनेसन एन्ड पिच त्यो तिनवटा सहित आउँछ अङ्ग्रेजीमा आउनुपर्ने चिजहरू होइन। बाँकी चिजहरू त अब यस्तै हो, अब जसरी नै आउन सक्छन् यो। अब इलु इलु चिज आउनुपर्ने चिजहरू अर्कै तरिकाले आउँछ। हेर्नुहोस्, इलु इलु चिज आउनुपर्ने चिजहरू सबैको आफ्नो ऊ छन्, आफ्ना प्रक्रियाहरू छन्, आफ्ना तरिकाहरू छन्, आफ्ना मोडस अपरेन्डीहरू छन्। त्यो तपाईँहरूले बुझ्नु पर्यो। सबै ठाउँमा एउटै स्ट्राटेजी, एउटै स्वर, एउटै टोन, एउटै इन्टोनेसन, एउटै पिच लगाएर तपाईँ you never succeed. तपाईँले आफ्नो बोली पनि कति ठाउँमा फेर्नुपर्छ, तर अस्वस्थमा हतो हतो भने जस्तै तरिकाले। मैले लक्ष्मीजी हतो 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 लक्ष्मीजी हतो हतो भन्यो भने त ल ल हतो हतो भन्नु मिलेन नि त। मैले लक्ष्मीजी हतो हतो भन्न मिल्यो? मिलेन नि। तर अश्वत्थामा हतो हतो त मैले भन्न मिल्यो। कुरो चाहिँ त्यो रह्यो हेर्नुहोस्। त्यो भएर ठाउँ, परिस्थिति, कन्टेक्स्ट अनुसार हामीले चाहिँ हाम्रो टोनहरू फरक पर्छ, हाम्रो इन्टोनेसनहरू फरक पर्छ, हाम्रो पिच फरक पर्छ, पज हुन्छ, कति ठाउँमा पज लिनुपर्छ। कुराहरू चाहिँ त्यो हो। I stop here for now.
दाइ, प्रकाश दाइ, मलाई के यो मार्केट त्यो 1800को चान्चुन आउँदा 1800को चाहिँ 25-30 भन्दा मुनि जब आउँथ्यो नि मार्केट, त्यतिखेर
हजुर,
सन्जु सरको भोइस फिनिस भयो है।
यहाँ फोन आएको थियो, त्यो भएर होला। 1800 चान्चुनको हाराहारीमा मार्केट आउँदाखेरि जुन चाहिँ भनौँ न 1800को नजिक, 1807को नजिक आउँदाखेरि जुन किसिमको ड्राई हुन्थ्यो नि, त्यो ड्राई मैले आज देखेँ क्या दाइ। आज फर्स्ट आवरमा पनि देखेँ, अस्ति पनि अलिकति देखेँ हो। त्यो देखेको भएको भएर अब चाहिँ मैले मार्केटलाई तल जाँदैन कि माथि जाला भनेर एजम्सन गरिरहेको छु। अब यो आजको भोलि होइन कि, आजको भोलि होइन कि, अब बिस्तारै। दाइको अनुभव, पुरानो अनुभव यस्तो किसिमकोमा चाहिँ कस्तो छ? अब माथि जाने अनि फेरि एकचोटि तल आउनु त गर्ला, एक दुईचोटि गर्ला होइन, अब गर्ला कि नगर्ला थाहा छैन। अब कतिसम्म तल आउँछ त्यो पनि थाहा छैन, अथवा कतिसम्म माथि जान्छ त्यो पनि थाहा छैन। तर मार्केट चाहिँ तलै आउने चाहिँ छाँट देखिनँ कि मैले। दाइको अनुभव सेयर गरिदिनु पर्यो।
अनुभव सनुभव केही हुँदैन हेर्नु सञ्जयजी, यसमा चाहिँ त्यो बेलाको पुरानो अनुभव भनेको त्यो बेला ब्याङ्कको पुँजी 2 अरब थियो, 8 अरब थियो, 2 अरब थियो, 8 अरब थियो, त्यस्ता त्यस्ता थिए। अब इन्सुरेन्सको पुँजी 25 करोड थिए, कुनैको 10 करोड थिए, कुनैको 15 करोड, कितै थिएनन्। दुई चारजना निर्मल प्रधानहरूले ल बढाइदिउँ भन्यो भने एभरेस्ट ब्याङ्क कसरी सर एकदम नरोकिकन बुलेट उसमा त्यो पहिलाको एक्सपिरियन्स त्यो बेलामा सबै अर्को म्यानुअल सिस्टम थियो, अहिले सबैको हातमा टिएमएस छ। त्यो भएर म पहिलाको मैले जानेको छु भन्नु it is all इडिए के भन्छ त्यो बेकाममा चिज हो, बेकममा चिज हो। अब हामीले नयाँ टेक्नोलोजीबाट, अब नयाँ टेक्नोलोजी आएको जहिलेदेखि आयो हो त्यहिलेदेखि जोड्ने हो। हाम्रो अनुभव जोड्ने भनेको जहिलेदेखि टिएमएस हाम्रो हात हातमा पर्यो त्यहिलेदेखि जोड्ने हो। पहिलाको कुरा हामीले बिर्सिनुपर्छ, बिर्सिनु त्यो बेलामा यस्तो थियो यस्तो हुन्छ भन्ने it is all finish, it is all finish, it doesn't work any more, यसले काम गर्दैन।
दाइ, आज मैले एक ठाउँमा देखेँ क्या, एडिबिएल 5,000देखि 10,000को बिच भने, अब धेरै भनिनँ मैले, 5,000देखि 10,000 किता उठाउन खोज्दाखेरि तिन के अरे 250 नपुऱ्याइकन नभेटाउने छाँड देखेपछि अनि फेरि तल बसेर मान्छेले गर्ने गरे होइन।
एक अनि 250मा किन सेल आयो त? 250मा किन सेल आयो त? ह्वात्तै किन आयो त फेरि?
त्यही 250को हाराहारीतिर अलिकति सेल आए पछाडि अब फेरि तल पाइन्छ कि भन्ने जस्तो लोभ लागेर चाहिँ मान्छेले गरे, अनि तलै पाइन्छ जस्तो
200 अनि आयो त लास्टमा त फेरि 235मै ठेगानमा त आइगयो त। त्यो कुन रन्किया थियो, रन्किया थियो, कुन रन्किया थियो हेर्नुहोस् होइन। यसो हेऱ्यो, कहिले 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 चाहिँ थोरै किता भयो भने म पनि गरिदिन्छु, कहिले कहिले चाहिँ, कहिले कहिले रेयरली। त्यो यसो हेरेँ टोटल सेल कति किता छ भने हेरेँ 5-7 हजार छ, 4-5 हजार हानिदिउँ ल। त्यहाँमाथि त्यो त 200 पर्ने, त्यो त्यहाँमाथि त्यो त 200 पर्ने, 5 हजार किन 10 लाख तिर्नु पर्ने त भने 10 लाख 5 250 तिर्यो भने 15 लाखै तिर्नु पर्ने त हो नि, 15 लाख 12.5 लाख 13 लाख तिर्नु पर्ने त हो नि। अब त्यो चाहिँ त्यो कुनले रन्किएर हानिदियो र भाउ बढ्न साथ स्वाट्टै सेल आइहाल्यो। 250 पुगेर देख्ने थिएनन्, सर र सेल आउन सुरु गरिहाल्यो। कुरो चाहिँ त्यो भएको हो आजको होइन, आजको भएको कुरो चाहिँ त्यो हो जस्तो लाग्छ। सर र त्यसमा नभए त यदि दरै कोही एकदमै ठुलो संस्थागत लगानीकर्ताले सिआइटी स्टक डिलरहरूले जेनरली त्यसैले किन्छ कि यो स्टक चाहिँ सिआइटी स्टक डिलरहरूले यस्तो यस्तोले किन्छन् क्या। अब त्यस्तोले किन्ने भए त आज भोल्युम पनि खासै त्यस्तो उ छैन, त्यसका भोल्युम पनि अरू अरूको कतिको कता लाख लाख किता कारोबार हुन्छन्, त्यसको त भोल्युम पनि धेरै त देखाएको छैन मैले। अब कुनले अब रन्काइदियो, रन्कियो एकछिनलाई रन्कियो, रन्किएपछि ल अब त बढ्ने नै हो कि भन्यो, अब बढेन। अब जे भए नि अब बढ्न त बढेकै छ भनौँ न, नबढे त भन्न मिलेन, बढेकै छ। कुरो चाहिँ त्यो हो। हेर्नुहोस् सञ्जयजी, कुरो खासमा यो हो। त्यो भएर त्यो एकछिनलाई बढ्यो भन्दैमा त्यसमा खुसियाली मनाउनु पर्ने, दुखियाली मनाउनु पर्ने कुनै पनि कारण छैन। कुन एउटा सन्कियो रन्कियो ला हालिदिन्छु, ए 4000 5000 किता त हालिदिन्छु भने हानिदियो, अब पुर्याइदियो, अब 250 पुर्याइदियो। अब के गर्ने, नपुर्यायो भन्न पाइएन, पैसा त्यसैले तिर्ने हो, उसैले तिर्छ ब्रोकरलाई, तपाईँ हामीले तिर्ने होइन क्या, उसैले तिर्छ। अनि बढ्न साथ सेलमा आइगयो। अब भोलि पनि हेरौँ, अब भोलि पनि
होइन, सेल पनि त्यत्रो विधि धेरै त आएको होइन दाइ। अब त्यो लाख किता खान खोज्ने मान्छेको लागि हो भने उसले मजाले त्यहाँबाट माथि नै राख्न सक्थ्यो, त्यसमा नसक्ने होइन, त्यो सक्थ्यो क्या, त्यो मैले देखिरहेको छु मेरो उसमा।
त्यही त त्यो उसले त्यो संस्थागत उसले चाहिँ किन छैन क्या, त्यो किन होइन उसले किन्ने त्यसरी कसिएर किन्न बस्या भए त्यो 30,000 किता किनेर बस्दैन क्या। यदि यसलाई लो नै लागेको हो जस्तो लाग्यो, ल मैले हानिदिन्छु 250मा कन्टिन्युस बाई नै बस्न सक्थ्यो नि हो, जति पनि आउँथ्यो उसलाई 250मा कन्टिन्यू बाई बस्न नि सक्थ्यो नि हो, जति पनि आउनु सक्थ्यो नि। जस्तो अरू हेर्नुहोस् फाइनेन्स कम्पनीहरू कसरी लाख लाख किताहरू कारोबार भइरहेका छन्, अब त्यहाँ पैसा त्यहाँ गएको छ सबै, अब यता अब कुनले रन्किएर हान्यो।
30,000 किता त कारोबार भएको छ सर, धौधौका अब के कुरा गर्नु, 30,000 किता
अब उहाँ फाइनेन्समा हेर्नु त कति कति किताहरू कारोबार छ, पैसा सबै त्यहाँ गएको छ, पैसा त सबै त्यहाँ गएको छ।
हेर्नु त पोखरा फाइनेन्स कहाँ पुग्यो, इपिएस -22, अब मरे सिद्धे भने क्लब हाउसमा मान्छेले मैले त बेचेँ, भगवान्ले मलाई उद्धार गरे बेचेँ भन्ने मान्छे अहिले के गरेर होला हेर्नुहोस् त कहाँ पुग्यो। मार्केटमा के भन्न सकिन्छ र सर?
त्यही त मलाई थाहा नभएको कुरो भने त्यही त कुरो हजुर भन्नुहोस् भन्नुहोस् ल भन्नुहोस्।
Hi guys, hi guys, hello brother. प्रकाश दाईको के जाँदैछ दिव्य ज्ञान? मैले बिचमा काटिहालेँ।
दिव्य ज्ञान, दिव्य ज्ञान, दिव्य ज्ञान धारा प्रवाह चलिरहेको छ, दिव्य ज्ञानको धारा प्रवाह छ।
ल म सुन्छु।
यो मुक्तिनाथको 108 धारा जस्तै हो। कुन धारामा चाहिँ नुहाउन चाहनुहुन्छ भन्नुहोस्, त्यो धारामा अलि पानी धेरै सप्लाई,
म चाहिँ पानीको फ्लो कहाँ धेरै छ त्यसमै नुहाउन चाहन्छु है, त्यो तेरतेरेमा चाहिँ नुहाउँदैन है म।
कुन चाहिँ धारामा चाहिँ नुहाउन चाहनुहुन्छ त्यहाँ नै पानीको फ्लो म बढी गरिदिन्छु, ल भन्नुहोस्।
त्यत्रो शक्ति तपाईँसँग छ र दिव्य शक्ति पनि आयो त यहाँ दिव्य ज्ञानदेखि।
दिव्य ज्ञान दिने दिव्य शक्ति नभए दिव्य ज्ञानै दिँदैन।
दिव्य शक्ति, दिव्य शक्ति अदृश्य।
दिव्य ज्ञान दिव्य शक्ति नभई, देव शक्ति नभई दिव्य ज्ञानै आउँदैन नि।
तर हाम्रो हाम्रो एलेक्स
के हो कुरो?
हाम्रो पोखराको एलेक्स दाइले चाहिँ नि, पोखराको एलेक्स दाइले चाहिँ नि आइतबार बजार बढ्छ भन्नुभएको थियो।
देव शक्ति नभई।
सही अनुरूप चाहिँ भयो है। पोखराको एलेक्स दाइले
खोइ लक्ष्य बजार आउनु भएको छ? लक्ष्य बजार खोइ खोइ लक्ष्य बजार आउनु भएको छ?
लक्स दाइलाई माथि तान्नु पनि पर्यो दाइ। यहाँ च्याटमा लेखिरहनु भएको छ, दुखित दिन नेपाल भनेर लेख्नु भएको।
ल आउनु आउनुहोस् लक्ष्मण, आउनुहोस् आउनुहोस् लक्ष्मण आउनुहोस्।
उहाँलाई पनि माथि तान्नु।
कता हो मलाई थाहा छैन।
बरु जाँडै खाएर आए पनि यो
भन्नुभएको थियो
आउनुहोस् ल।
पोखराको लक्ष्मी लच्छु दाइले चाहिँ राम्रो कुरा गर्नुहुन्छ है।
होइन होइन, दाइले खानुहुन्न
बेला बेलामा जाँडै खाएर आए पनि।
ल ल आउनुहोस् लक्ष्मण आउनुहोस् ल आउनुहोस्।
आजभोलि होइन। त्यो 5% 42% केही पनि दाइले लिने गर्नु भएको छैन आजभोलि।
कसरी आउने हो मलाई थाहा छैन, मलाई थाहा छैन त्यो। अब कता हो नाम।
तर दाइले चाहिँ नि दाइको एनालाइसिस चाहिँ नि मलाई एकदम औधी मनपर्छ हेर्नुहोस् सरहरू चाहिँ नि। दाइको चाहिँ मलाई चाहिँ अलिकति स्पिच नसुने चाहिँ हेर्नुहोस् निद्रा पनि लाग्दैन हेर्नुहोस् सरहरू। त्यस्तो छ।
आउनुहुन्छ लक्ष्मण, कता हुनुहुन्छ? आउनुहोस् माथि।
यहाँ च्याटतिर लेख्नु भएको छ, उहाँलाई चाहिँ माथि तानेर उहाँको के सुनौ 2-4 मिनट दाइको चाहिँ नि त्यो चाहिँ भ्यालुएबल टाइम चाहिँ नि हामीले
कता हो कता हो? मेरोमा त यहाँ माथि आउनुपर्छ। सेट बस्ने जोइन एज अ लिसनर त्यस्तो भनेर आउँछ। He wants to talk something, accept Pankaj Pokharel join as a mission 84 join as a listener भनेर आएको छ।
यहाँ
त्यस्तो आएकै छैन, केही नै आएको छैन।
दाइको यहाँ दुखित दिन नेपाल किन मेरोमा यो इन्भाइट गर्न।
मेरो यहाँ आउनु पर्यो, मेरो यहाँ आउनु पऱ्यो नि त, मेरोमा आएकै छैन। नै म त गरिदिइहाल्छु क्या, मलाई त्यस्तो केही यो ऊ भन्ने मैले कसैलाई डिस्क्रिमिनेट गर्दिनँ क्या। मेरो पोलिसी नै नन डिस्क्रिमिनेसन पोलिसी, मेरो वर्किङ
ल भनिदिनुहोस्
मोटो नै मेरो नन डिस्क्रिमिनेसन। र यो तपाईँलाई यो पनि दिव्य ज्ञानको पार्ट हो, नन डिस्क्रिमिनेसन।
प्रकाश दाइ, लु भनिदिनुहोस्।
तपाईँको वर्किङ मोटो चाहिँ नन डिस्क्रिमिनेसन हुनुपर्छ। कसैलाई पनि केहीको आधारमा फरक व्यवहार गर्नु हुँदैन तपाईँ।
प्रकाश दाइ, प्रकाश दाइ सुन्नुहोस् ल, भोलि बजार के हुन्छ तपाईँको दिव्य दृश्यले के देखाउँछ?
हजुर। हजुर ल।
अब यहाँ त दिव्यमा त धेरै जोडियो।
मलाई त्यो त्यो एउटा चिज मेरो देव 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 देवत्वले मलाई त्यो
दिव्य दृश्य।
मैले चाहिँ नि हाम्रो दाइलाई, हाम्रो एलेक्स दाइलाई चाहिँ नि मैले भर्खर इन्भिटेसन पठाएको छु।
एउटा चिज चाहिँ मलाई थाहा छैन।
दाइ मलाई लाग्छ दाइ आएर 2 मिनट जति छ दाइको टाइम, त्यो भ्यालुएबल प्रेसियस टाइम जति छ यहाँले चाहिँ नि 2 मिनट चाहिँ नि आजको मार्केटको विषयमा भन्नु पर्यो दाइ। अनि भोलिको विषयमा पनि आफ्नो चाहिँ नि मेन इसेन्स चाहिँ राखिदिनु पर्यो दाइ। एलेक्स दाइ माथि आएर तपाईँले चाहिँ नि मैले तपाईँलाई इन्भिटेसन चाहिँ सेन्ड गरिसकेको छु दाजु, एलेक्स दाजु।
आउनुहोस् ल आउनुहोस्, नभए देवेन्द्रजीको कुरामा चाहिँ हेर्नु देवेन्द्रजी, मेरो अरू चिज चाहिँ मेरो देवत्वले, मेरो देवत्व, मेरो दैविक शक्तिले चाहिँ त्यो भन्न सक्छ। अब भोलि घाम कताबाट उदाउन सक्छ भन्ने चाहिँ मेरो दैवी शक्तिले भन्न सक्छ हेर्नुहोस्। तर भोलि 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 चाहिँ नेप्से कति पुग्छ भन्ने चाहिँ भन्नु मेरो दैवी शक्ति त्यो शक्ति चाहिँ मैले पाएको छैन। मैले त्यो शक्तिको लागि मैले तपस्या गरिराखेको छु। म नीलकण्ठमा बसेर मनुष्यहरूको सबै पापहरू मेरो घाँटीमा राखेर